म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ।
कस्तो तिर्खा लाग्यो, पसिना थकाइ पनि लाग्यो। यो किस्ने के आमा कता होला? किस्ने के आमा, मलाई कस्तो तिर्खा लाग्यो, एक अम्खरा पानी लिएर आऊ न, अलिक छिटो आऊ न।
ल ल आउँदैछु त। यस्तो हिलोमा ल लु पानी खाऊ।
ल हेत्तेरी कस्तो तिर्खा।
होइन, यो बुढो ज्यानलाई पनि कति दुःख दिन्छौ तिमी, कहिलेकाहीँ त यसो आराम गरे पनि हुने।
खै बुढी, गर्ने त भने हो नि, तिम्रो छोरो छ नि त्यो किस्ने हरिलत्थे, गाउँभरि लुखुर लुखुर हिँड्दै ठिक छ। अब म बुढो मान्छे, काम नगरी सुख नि छैन, फेरि पहिल्यैदेखि गरिरहेको यो आफ्नै खेतीपाती काम गर्नै पर्यो नि बुढी। थाहा त छ नि तिम्रो छोरोको चालमाल।
छोरोले नि साह्रै दुःख दियो। होइन, बरु यसो छोरोलाई पनि आएर काम गर भनेर लगाउनु।
अब मैले भने मान्दैन, हेर तिमी आफ्नै छोरो हो, राम्रोसँग तिम्रो छोरालाई एकपल्ट सम्झाऊ।
ए बाउ, ए आमा, म यसो साथीहरूसँग भेट्न जान्छु है, यसो तलतिर।
यत्रो काम छ, यो बुढो मान्छे मरिमरि काम गरेर तँलाई लाज लाग्दैन छोरो?
पछि पछि दिउँसो म छिट्टै आएर मैले हजुरले काममा सघाउँछु,
हेत्तेरी हरिलत्थे, यहाँ आइज न काम गर। यो बुढो बाउले यस्तो दुःख गरेर काम गरेर तँलाई त कस्तो रहेछ है।
त्यही त।
तेरी आमा बाउको ख्याल गर्ने बेलामा छिटो आइज।
आएर गर्छु क्या, आएर भयो क्या, अहिले आउँछु क्या,
ए बाबु काम गरेर जा न, बालाई त सघा।
यो 12 छोरो 13 नाति, बुढाको धोक्रो काँडै माथि भन्थ्यो, यही हो, यसको कहिले दिन आएन।
हुन्न क्या, अहिले आएर गर्छु क्या।
अब के गर्ने बुढी, थकाइ लाग्यो, हिँड अब घरतिर, एकछिन आरामै गर्नु पर्ला।
ल ल आऊ।
ल।
हेर, मलाई त बाबाले मोबाइल पठाइदिनु भएको छ नि।
तिम्रो मात्र छ र हामी सबैजनाको छ नि।
के मेरो त झन् अझ आइफोन छ, हाई क्वालिटीको ब्रान्डेड।
ल ल छोडिदेऊ, टिकटक बनाऊँ ल।
म टिकटक भन्दा त म पब्जी नै खेल्छु बरु।
हामी टिकटक बनाऊँ ल।
टिकटक बनाएर फेसबुक हालेर भाइरल हुनुपर्छ।
ल
Winner winner chicken dinner.
ओहो, आफ्नो हातमा त मोबाइल पो देख्छु। के हो यो?
पब्जी खेल्या के तिमी जस्तोलाई के थाहा?
आफूले त के थाहा, पब्जी हो कि सब्जी के थाहा।
हामी चाहिँ त्यस्तो केही होइन है, हामी चाहिँ टिकटक बनाएर।
फेरि यो टिकटक भन्ने के जाति हो?
के किन तँलाई थाहा छैन र? तेरो मोबाइल छैन?
मलाई त के थाहा।
यसको बाउ गरिब छ क्या, कहाँ हुने यससँग मोबाइल।
के भनेको?
के होइन,
मेरो बाबा त गरिब हुनुहुन्छ, एक छाक खाना लाउन टार्न पनि जे होस् खेती किसानी गर्नुपर्छ, के गर्ने?
छोडिदेऊ कुरा। दसैँ आउनु लाग्यो ल, दसैँ अब घुमघाम गर्ने हो, पैसा चाहिँ लिएर आऊ है।
घुम्न त कहाँ जाने फेरि?
जाउँला नि सोचेर एक ठाउँमा।
फेरि पैसा नि पैसा, पैसा त चाहियो नि,
केही बहाना बनाऊ न।
ए बाहन
कहाँ हुन्छ? ल ल एकचोटि त्यही पनि बहाना एकचोटि गर्छु, के हुन्छ हेरौँ।
हेर्न।
मुर्कुस मुर्कुस लाभा चुन चुनके दारा पुतली, साउनमा चाहिँ आरू आरू पाकेर नाजी।
तिमीहरू यत्रो ठुलो भइसक्यो, घरको सफा गर्नु, यो मकै छोडाउनु, खेलेर बस्या छ।
यहाँ आमा पनि एकैछिन खेलेर औसरिहाल्छु नि। के भयो त? म फेरि हजुरआलाई भनिदिन्छु।
केही काम अराउने बित्तिकै हजुरबाउलाई भनिदिन्छु भन्छन्। अहिले भित्र खाना खान त आउला नि, मैले जाने छु।
आमा पनि कति रिसाउनुहुन्छ। यहाँ बहिनी खेल खेल, यो आमाको बानी त्यस्तै हो।
अलि खाना दिइहाल्नुहुन्छ नि।
ए बुढी, पिठो ल्याउ त अलिकता, पुगेन जस्तो छ अलिकता गाईलाई यो के कुँडो।
एकछिन है त, अहिले त्यही राख है त्यो भाँडा।
ए
कहाँ ऊ छोरो पनि आइपुग्यो।
हो दसैँ आयो हो। ए बा, ए बा, ए बा, यता सुन्नु न बा, यता सुन्नु न, होइन
के चप्केर नजिक नजिक आएर बस्यो, अलिक पर बस्न सक्दैन?
यता सुन्नु न। सबै साथीहरूले पनि त्यो पल्लो घरको चमेली भन्ने छ नि, हो त्यसले त आइफोन पनि किनेको छ। मेरो लागि अब दसैँ पनि आउनु लागिसक्यो, मेरो लागि हेर्नु न यस्तो जाब झुत्रे राम्रै कपडा खा, त्यसैको लागि चाहियो क्या बाबा।
मलाई थाहा छैन, मसँग पैसा छैन, के रामा सोसर।
आमा, आमा यता सुन्नु न, साथीहरूले पनि नयाँ नयाँ आइफोन किनेका छन्, तिनटैको हातमा मोबाइल छ, अनि मेरो हेर्नु न जुत्रे राम्रै कपडा, त्यही भएर किनिदिनु न आमा।
थाहा छैन मलाई केही पनि।
आमा किनिदिनु, बरु बाउलाई भनेर भए पनि किनिदिनु न।
यहाँ घरमा दुई छाक टार्न धाउ धाउ परिरहेको बेला तँलाई फोन।
अरू सबैले मोबाइल किनेको छन् त नि, म के गर्नु त नि?
हेर बाबु, खाना पकाउन ढिलो भइसक्यो, नकरा।
म जहिलेसुकै यस्तै भन्नु टार्नुहुन्छ, जहिलेसुकै।
जागेर तेरो बाउलाई भन।
मैले भने जस्तो कुरा भने म झुन्डेर मरिदिन्छु। बाबा पनि जहिलेसुकै यस्तै भने टार्नुहुन्छ।
यो झुन्डिने कुरा चाहिँ नगर, म केही आइडिया लाउँछु।
ल ल
म काजीकोमा जान्छु, कहीँ मिल्यो भने भइगयो नि त तेरो दसैँ। अहिले घरभित्र जा, अब पकाएर सकेपछि भोलि कुरा गरौँ, जा भित्र।
पक्का हो नि? ल ल।
त्यो भोलि
कृष्णले पनि साह्रै दुःख दियो। के गर्नु, चाडबाड हो, दसैँ हो, बरु काजीकोबाटै अलिअलि पैसा ल्याएर जुगाड गरिदिने हो कि। फेरि आजभोलिका बच्चा भनेको कुरा पुगेन भने पनि धम्की दिइहाल्छन्। अघि सुनिहाल्नुभयो, झुन्डेर मरिदिन्छु भनेर भन्यो।
ल ठिक छ, ठिक छ। म तिमीले पनि त्यसो भन्छ भने म जाउँला नि त एकपल्ट, कहीँ दया गर्नुहुन्छ काई साहबले। ल अहिले चिन्ता नगर है।
मम्मी मम्मी, दसैँ आएको छ, सबजना साथीहरू खेल्न गएको छन्, हामी नि जान्छौँ नि।
के भयो? यसपालि खेल्न जानु पर्दैन, घरैमा बस्ने पढ्ने, एक्जाम आउँछ। पोहोर सालमा पनि आएको थियो नि दसैँ त, पोहोर साल पठाएन तिमीहरूलाई खेल्नलाई। अब यसपालि घरमा बसेर पढ्ने।
नाइ के मम्मी, हामी एकैछिन खेलेर आएर अनि पढ्छौँ नि।
पर्दैन
नाइ के मम्मी, जान्छौँ क।
पर्दैन यसपालि अब। ल ल छिटो खेलेर आउने, म खाना पकाएर राख्छु।
ओहो, तिमीहरू खेल्न आएको? ल ल खेलौँ न त। खेलौँ। भोलि गर, गेमको नाम के हो? के थाहा? आइसनबाट खेल्ने? हुन्छ। वान डे नाइट, बुढाबुढी फाइट, बुढाले हान्दा बुढी bright, police came, you are dead. ल ल पकड हामीलाई।
जुङ्गा खै?
पलाएकै छैन काजी साहब।
आइया
अस्ति भर्खर काटेको होइन काजी साहब?
ए हो त, काजीको घरमा यति सानो हो होइन?
नमस्कार काई साहब।
नमस्कार। भन्नु के कति कामले आइस?
अब काई साहब दसैँ आउँदैछ, त्यही भएर यसो हजुरलाई ऋण पाउँछ कि भनेर आएको छ काई साहब।
ए तेरो घरमा पनि दसैँ आयो भनेपछि।
हजुर। अब घर
बुहारी नानी,
हजुर।
यो ओकेलाई यसो बस्ने कुरा ल्याइदेऊ न।
पर्दैन काई साहब, पर्दैन, मलाई यत्तिकै ठिक छ हजुर, बरु पैसा भए पुग्थ्यो काई साहब।
आउनु पा छैन, बस्नु पा छैन, पैसा माग्छ। पहिले राम्रोसँग बस।
ठिक छ हजुर, पर्दैन नानी, पर्दैन, मलाई यत्तिकै ठिक छ नानी।
ए पर्दैन अरे, लैजाऊ लैजाऊ बुहारी लैजाऊ। भन्,
म हजुरलाई 2 महिनाभित्र तिर्छु काई साहब, धेरै पनि पर्दैन, घरमा खाने अन्नपात पनि केही छैन। त्यसैले दसैँ पनि आयो, केटाकेटीलाई पनि लुगा चाहियो चाहियो यस्तै भनिन्छ काई साहब। त्यही भएर 10,000 भए पुग्छ काई साहब यसपालि दसैँलाई।
ए के गर्नु केटा हो, यसलाई पैसा दिनु?
खोइ काजी साहब, यसले पल्लो गाउँको बिर्खेको पनि दिएको छैन अरे अहिलेसम्म, यसले देला र?
होइन काजी साहब, दसैँ आइरहेछ, दिउँ दिउँ 2 महिनामा दिइहाल्छ होला।
2 महिनापछि फर्काइदिन्छु हजुरको पैसा, म खान्न काई साहब।
ल ल, 2 महिना भएका भयो नि, फेरि 2 महिनामा चाहिन्छ मलाई।
हजुर हवस् काई साहब।
ल 10,000 होइन?
हजुर
ए मैले यहाँ 10,000 राखिरहेको। ल
हवस्, धन्यवाद काई साहब।
फेरि 2 महिनामा हुनुपर्छ नि पैसा।
हुन्छ काई साहब।
ल ल ल ल ल ल जा जा।
ओहो तिमीहरू कहाँ गएर आएको?
यतै घुम्न आएको नि।
अनि भनिस् त बालाई।
अँ त भने दाल त मान्नु हो नि। अब त मेरो पनि भोलिबाट आइफोन अनि कपडा नयाँ नयाँ आउँछ। ए भर्खर म नयाँ मन्दिर गएर आएको, म गएँ, मलाई ढिलो भयो है।
ए ल ल ल ल।
ह जुङ्गा खै?
पलाएकै छैन काजी साहब।
अस्ति भर्खर काटे होइन काजी साहब?
ए हो त, अब फेरि पनि तैँले जानी जानी त्यही गल्ती गरिस्, तर दसैँको बेला हो, छोड्दे तँलाई। अब दसैँको बेलामा अब ल बुहारी, अब छोरा भएको भए छोराबाट लगाउनुहुन्थ्यो, अब दुबो झैँ मौलाउनु, परिवारहरूको राम्रो ख्याल गर्नु है। ठुलो नातिनीबाट सुरु गर्नु पर्यो नि त होइन? ल ल, ठुलो मान्छे बन्नु, ज्ञानी बन्नु है। ल ल भाग्य बन्नु। अब सानो नातिनीको पालो होइन त? ल ठिक छ।
ल बाबाआमाले भनेको कुरा मान्नुहोस्, आफूभन्दा ठुल्ठुलाको कुरा सुन्नु, घर गाउँमा हिँड्दाखेरि कसैको बोली पनि नकाट्नु, राम्रोसँग ध्यान गरेर के छ बाउ घरको दुःखहरू सबै सम्झेर बुझेर काम गर्ने है छोरा। र बुझ, तर आइन्दा यसो दुःख पनि ल ल आयुष्मान आयुष भाग्य रहोस्, मेरो छोरै त हो नि। ल टिका लगाइदेऊ तिमी पनि।
ज्ञानी हुनु है बाबु।
भाग्यमानी।
यो हो केले 2 महिनाको लागि लिएर गएको पैसा आज 4-4 महिना भइसक्यो, नाक मुखै देखाउँदैन त।
मैले त भनेकै हो नि काजी साहब, पारियाको बिर्खेको पैसा पनि दिएको छैन अहिलेसम्म, तर यो टुप्पीले गर्दा दिएको होइन काजी साहब पैसा तपाईँले।
ल टुपी आइज,
मैले होइन काजी साहब, होइन काजी साहब।
तँलाई बाठो हुनुपर्ने होइन? साला एक खान्दा 4 फन्का नाच्दो रहेछ, यस्तोले के उठाउला र पैसा, त्यही पनि हिँड केटा हो।
आज त्यसलाई ठिक पार्नुपर्छ।
जाउँ टुप्पी लुइ।
ए बुढी, यसो खेततिर जानु पर्ला, त्यो कोदोलाई ल्याउ ल्याउ।
हजुर। ल ल ल
ल
म खाजा बनाएर राख्छु, झट्टै आऊ है।
हस् हस्।
जुङ्गा खै?
बोलाएकै छैन काजी साहब। आइया बिस्तारो हाने।
अस्ति भर्खर काटेको नि काजी साहब।
ए हो त।
काई साहब नमस्कार।
नमस्कार नमस्कार। तैँले 2 महिनाको लागि भनेर ल्याएको पैसा आज 4-4 महिना भइसक्यो, पैसा दिनु पर्दैन?
दिनु त भनेको काई साहब, यसपालिको यो खेतीपातीहरू राम्रो भएन, त्यसैले काई साहब अझै मिल्छ भने 2 महिनालाई टाइम दिनुहोस् न।
2 महिना, 2 महिना तिमीले पैसा दिनै पर्दैन,
धन्यवाद काई साहब।
तर एउटा कुरा भनेको मान्नुपर्छ,
के कुरा होला काई साहब?
तेरो बुढीलाई एक रातको लागि मेरोमा पठाइदे।
काजी साहबले हात लाउँछ।
एकछिन बस्नुहोस्, एकछिन बस्नुहोस्, एकछिन बस्नुहोस्। तपाईँहरू किन लड्नुहुन्छ?
काजी साहबले हात लगायो, हल्ला साहब त्यसले।
तपाईँ काजी साहबमाथि हात लाउने? तपाईँ सानो मान्छे भएर, गरिब मान्छे भएर तपाईँ ठुलो मान्छेमाथि हात हाले? ए के हो समा,
होइन बाबा, बाबाले नलगाउनु।
पक्नुहोस्, यहाँ के सही के गलत तपाईँहरूलाई केही पनि थाहा छैन।
तपाईँ यहाँको को?
म यो गाउँकी शिक्षिका हुँ। यदि कोही मान्छे गरिब भयो भनेमा उसले गल्ती नै गर्छ के? धनीले चाहिँ गल्ती गर्न सक्दैन? यहाँ उहाँको होइन, उहाँको चाहिँ गल्ती छ।
तपाईँ के प्रमाण छ तपाईँसँग काजी साहबले गल्ती गर्नुभयो भने?
सुन्नुहुन्छ?
हजुर भन्नुहोस्।
काजी साहब नमस्कार।
नमस्कार नमस्कार नमस्कार। केटा सिका।
ए बचाऊ, के गरे? बचाऊ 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 बचाऊ। कुरा यही हो।
ए केटा समा काजीलाई।
हामीलाई किन
मलाई सुन समा, म आफै हिँड्छु।
हामीलाई किन हटाएको?
बा, अहिलेसम्म म अन्धो रहेछु हजुरले भन्नुहुन्थ्यो, तर हजुर जे होस् म जस्तो हो त्यस्तैमा रमाउन सकिनँ, त्यसैले मलाई क्षमा चाहनु। मैले काजीले त्यति अन्याय गर्यो आमा, हुन त मैले माफ माग्न त लायक छैन होला, त्यही पनि छोरो सम्झेर मलाई माफ गरिदिनु बा।
ल गयो हरिलथ, यसरी दुःख नदे अबदेखि, कुरा बुझिस्?
हुन्छ बा, हुन्छ बा, हुन्छ आमा,
बल्ल तेरो घैँटोमा घाम लागिस् होइन?
हुन्छ बा। हुन त मलाई छोरो सम्झेर माफ गरिदिनु बा। बा
ल भयो, आइन्दादेखि यस्तो गल्ती काम कहिले नगर्ने र पालामा कुरा सुन्ने।
हुन्छ बा, म जस्तो छु त्यस्तैमा रमाउन सिक्छु बा। अबदेखि बरु म हजुरले काममा नि सघाउँछु, आमालाई नि काममा सघाउँछु बा, जस्तो छु त्यस्तैमा रमाउन सिक्छु बा। बा
हुन्छ बाबु, बल्ल बुझिस्, अबदेखि सधैँ यसरी नै ज्ञानी भएर बच्चिस् है।
जुङ्गा खै?
अब तेरो जुङ्गा मामा घर गएपछि बोलाउँछ। हिँड हल्ला साहब ल्याऊ।
नमस्ते।
नमस्कार।
नमस्कार।
हामीलाई यतिका जेलसम्म त हेरि नै हाल्नुभयो होला। सायद यो भिडियोले हजुरहरूले धेरै नबुझे पनि अलिअलि ज्ञान त अवश्य पनि पाउनु नै भयो होला। हामीले सधैँ चाडपर्व आउँछ, हामीले आफूभन्दा माथिल्लो स्तरको खोज्ने होइन, हामी कहाँ छौँ, हामीले सधैँ आफ्नो स्तरबाट चाहिँ चाडपर्व रमाइलोसँग मनाउनुपर्छ। भनिन्छ नि, घाँटी हेरेर हात निल्नुपर्छ।